हेलो नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईहरुसँग एउटा त्यस्तो कुरा गर्न गइरहेको छु जुन कुरा हामीमा अभाव छ। त्यो कुरा हो विश्वास, बिलिफ। बिलिफको कुरा गर्न गइरहेको छु। जस्तो हामीले के गर्छौँ, कतै बिरालोले बाटो काट्यो भने के गर्छौँ हामी, त्यो बाटो हिँड्दै हिँड्दैनौँ या ढुङ्गा कता फाल्छौँ। अनि त्यस पछाडि हामीलाई यो बिलिफ कसरी आयो कि बिरालोले बाटो काट्यो भने नराम्रो हुन्छ भन्ने हामीमा यो बिलिफ कसरी आयो भन्दा, जब एउटा पहिला के भयो, एउटा मान्छे गयो, मान्छे बाटोमा हिँड्दै थियो, बिरालोले बाटो काट्यो, उसको एक्सिडेन्ट भयो। त्यस पछाडि उसले आफ्नो दिनचर्यामा के अनएक्सपेक्टेड कुरा भएको छ, के आश्चर्यजनक कुराहरू भएको छ भनेर उसले आफ्नो सोच्यो। सोचे पछाडि उसले के पायो भन्दाखेरि, बिरालोले बाटो काटेको थियो त्यही भएर मलाई यस्तो भयो भनेर उसले के गर्यो, सोचाइ, उसले सोच्यो, उसले आफ्नै तरिकाले के गर्यो, इन्टरप्रेट गर्यो। त्यस पछाडि उसलाई दोस्रो हप्तामा उसले आफ्नो आफन्तहरूलाई गुमाउनु पर्यो। त्यस पछाडि फेरि उसले त्यो दिन सोच्यो। त्यो दिन सोच्दाखेरि के आश्चर्य कुरा भएको छ, बिरालोले बाटो काटेको छ। मैले भन्थेँ नि बिरालोले बाटो काट्दाखेरि नराम्रो हुन्छ भनेर, यस हेन्स प्रुभ भयो भनेर उसले सोध्छ। सो त्यस कारणले हाम्रो बिलिफ कसरी आउँछ भन्दा तपाईँको सोचाइ अनि तपाईँको भोगाई, पहिला सोचाइ आउँछ, त्यस पछाडि भोगाई बढ्दै बढ्दै गएपछि बिलिफ आउँछ। उसलाई पहिलो दिन उसले के गर्यो, बिरालोले बाटो काट्यो, त्यस पछाडि उसले सोच्यो, त्यस पछाडि दोस्रो हप्ता एक्सपिरियन्स भोगाई भयो, त्यस पछाडि तेस्रो हप्ता पनि के भयो, भोगाई भयो। त्यस पछाडि उसले के भयो भन्यो, के निष्कर्ष निकाल्यो, के विश्वास जन्मियो भन्दा बिरालोले बाटो काटे पछाडि नराम्रो हुन्छ भन्ने लाग्यो। अब म तपाईँहरूसँग कुरा गर्दैछु, यस म तपाईँसँग कुरा गर्दैछु। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई कुनै सब्जेक्ट डेफिनेटली गाह्रो लाग्न सक्छ। तर यदि गाह्रो लागेको छ भने पहिला के भन्नुहोस्, पहिला आफ्नो सोचाइलाई के गरिदिनुहोस्, सजिलो छ, के भनिदिनुहोस्, सजिलो छ भनिदिनुहोस्। त्यस पछाडि भोगाइलाई बढाउँदै जानुहोस्। भोगाइ भन्नाले तपाईँले पहिला सुरुमा एकदमै सजिलो त्यो च्याप्टरको सबैभन्दा सिम्पलेस्ट प्रब्लम गर्नुहोस्, त्यस पछाडि वर्कआउटमा जानुहोस्, उदाहरण इक्जाम्पलहरूमा जानुहोस्, त्यस पछाडि बल्ल एक्सर्साइजतिर जानुहोस्, आफ्नो भोगाइलाई बढाउँदै जानुहोस्, बढाउँदै जानुहोस्। त्यस पछाडि के जन्मिन्छ, बिलिभ जन्मिन्छ कि यस त्यो सब्जेक्ट सजिलो छ, अप्सनल म्याथमेटिक्स सजिलो छ, फिजिक्स सजिलो छ। त्यसै गरेर तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने विश्वास निकाल्नु पर्यो नि। यो विश्वास कसरी बढाउने भन्दा पहिलो दिन तपाईँ कुनै इन्भेस्ट गर्नुभयो, पहिलो दिन के आयो, 20 रुपियाँ आउला, 100 रुपियाँ आउला, 1000 रुपियाँ आउला, कति नाफा आउला, राम्रो भइरहेछ, सोच्नुहोस्, सोच्नुहोस्। त्यस पछाडि भोगाइलाई बढाउँदै जानुहोस्। दोस्रो दिन के हुन्छ, अलिअलि जे पनि आफूसँग भएको कुराहरूलाई हेर्दै जानुहोस् र भोगाइलाई बढाउँदै जानुहोस्, एक्सपेरियन्सलाई बढाउँदै जानुहोस्। इन्टरप्रिटेसन पहिला राम्रो गर्नुहोस् अनि एक्सपेरियन्सलाई बढाउँदै जानुहोस्। त्यस पछाडि के जन्मिन्छ, बिलिभ जन्मिन्छ। त्यस पछाडि तपाईँलाई कुनै पनि काम, यस त्यो काम म गर्न सक्छु, यस त्यो काम म गर्न सक्छु, यस म तपाईँसँग कुरा गर्दैछु। तपाईँको सोचाइ, तपाईँको गराइ र तपाईँको भोगाइले नै के जन्माउँछ, विश्वास जन्माउँछ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने अहिले नै लाइक गर्नुहोस्। यो भिडियो जो जो साथीहरूलाई तपाईँलाई चाहिन्छ जस्तो लाग्छ भने यस सेयर गर्नुहोस्। केही समय लाग्छ तपाईँको त्यो सेयर बटन थिच्नको लागि। एट the and म तपाईँहरू सबैलाई भन्न चाहन्छु, be simple and be sample.